त सुन सुन मेरो कुरा सुन, मैले जिन्दगीमा सोचेको पनि थिइनँ कि तैँले यस्तो गर्छिस् भनेर। मैले साँच्चै भनेको मैले सोचेको थिइनँ। बोलेको होस् होइन त, त्यो भाइसँग बोलेको होस् नि त।
जे भए पनि तपाईँलाई मैले म्यासेज सुन्नु न मेरो
तँ त मलाई यति धेरै रिस उठेको छ नि, साँच्चै ढाँटेको होइन। त किन आएको यहाँ भन् त, त घर गइहाल त सरक्क न, त घर गइहाल छिटो।
خطير ودماغي بتعمل شايف عصافير.
So hey YouTube family, I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला होइन। म चाहिँ सन्चै आरामै छुइनँ गाइज होइन, किनकि मलाई यति धेरै रिस उठेको छ, यति धेरै रिस उठेको छ होइन। म कसम भनेको होइन, म कन्ट्रोल गरिरहेको छु। यहाँ यो चाहिँ नि यो पनौती, यता हेर त पनौती, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ गाइजहरू, मस्त खाइरहेकी छ ममताले चाहिँ होइन। अनि म केही भन्दिनँ होइन, मलाई यति धेरै रिस उठेको छ। म काठमाडौँ गएको थिएँ, तपाईँहरूलाई थाहा छ होइन। म काठमाडौँबाट आउँदाखेरि त गाइजहरू ऊ त मस्त 2 घन्टा 3 घन्टासम्म त्यो को भाइसँग अरे त बोलेको, किन बोलेको त नि?
तपाईँलाई चलाउनको लागि।
मलाई जलाउनु, मलाई किन जलाउनु पर्यो त नि?
तपाईँ झन् बोल्दै हिँड्नुभयो नि त, तपाईँ झन् बोल्दै तपाईँ त अँगालो हाल गर्दै हिँड्नुभयो। म त सिर्फ भनेर मात्रै हिँडेको क्या, भनेर मात्रै बोलेको हिँडेको छैन बोलेको, तपाईँलाई देखाउनुको लागि।
किन बोलेको त अनि? मलाई किन देखाउनु त? दुनियाँ त्यसरी केटा केटासँग त्यसरी बोल्ने हो त? मलाई त्यस्तो राम्रो लाग्छ त?
केटा बिचरा तर केटा चाहिँ नभन्नु होला, फुच्चे भाइ हो त्यो, साँच्चै भन्नु।
म अरू केही भन्दिनँ गाइज होइन, मैले साँच्चै ढाँटेको होइन होइन। ममताले यस्तो गर्छ होइन मैले सोचेकै थिइनँ।
तपाईँले नेगेटिभ सोच्नुभयो, तर तपाईँले धेरै नेगेटिभ सोच्नुभयो क्या।
तर के अरे
तर त्यसरी बोलेको खासमा बोलेको पनि त्यसरी बोल्नु पनि हुन्न थियो होइन। तर तपाईँले त्यसो गरेर बोल्नुभयो, त्यसरी हिँड्नुभयो नि त तपाईँ। अनि त्यसरी हिँड्नु भएपछि मलाई रिस उठ्यो। अनि मेरो दिमागमा पनि के आयो भने म पनि यसो गरेर देखाइदिनु पऱ्यो, कस्तो चाहिँ हुँदो रहेछ मलाई त्यस्तो भएपछि तपाईँलाई पनि कस्तो हुँदो रहेछ भनेर तपाईँको दिमागमा घुसोस् न अलिकति।
अनि त्यही भएर तैँले त्यस्तो बोलेको?
तर त्यस्तो नराम्रो होइन त, मैले त्यो भाइलाई भनेर बोलेको क्या। तर त्यो फुच्चे, त्यो फुच्चे भन्दा त त्यो भाइ, तर तपाईँले नराम्रोसँग छाडा कुरा गरेर बोल्नुभयो क्या, छाडा कुराले गाली गर्नुभयो नि त, तर त्यसरी गर्नु हुँदैन त क्या।
मतलब के तिमीहरूले चाहिँ मतलब के चाहिँ सल्लाह गरेको थियौ त?
के भने त्यो बिहेमा जाँदाखेरि अनि तिम्रो बुढाको कान्छी बुढी हो त्यो लीला भन्ने भने सबैले हेरे क्या मलाई।
अनि
अनि तपाईँ लुगा फेर्न आउनु भएको थियो नि घरमा, अनि सबैले हेरेपछि मलाई रिस उठ्यो क्या, मलाई कता जाउँ कता जाउँ कोही छैन मेरो, अब तपाईँ पनि जानुभयो। अनि त्यसो भनेपछि मलाई के के सोचायो मेरो दिमाग भने अब सबैले यसो भने अब म पनि केही न केही गरिदिनु पऱ्यो, उसलाई पनि कस्तो चाहिँ हुँदो रहेछ, सबैले सोधोस् न तेरो बुढी त्यसरी बोलिदिएछ भन्नुहोस् न, बनाइदिनु पऱ्यो अब म पनि भनेर मेरो दिमागमा आयो। मैले त्यो भाइलाई त भनेपछि ल भाउजू भनेपछि म त तपाईँको सब्सक्राइबर हो नि त, म त तपाईँको र दाइको सब्सक्राइबर हो, म त तपाईँले भनेको मानिहाल्छु नि भनेर भनेपछि ल भनेपछि बोल्ने, त्यही हो। तर त्यस्तो नराम्रो छैन।
के चाहिँ छ त त्यस्तो राम्रो चाहिँ? अनि
कस्तो राम्रो हो, त्यस्तो नराम्रो गरेर के बोलिरहेको छ र, कस्तो कुरा गरे बोल्नु मैले नबोलेको भन्दिनँ तपाईँलाई, जे भए पनि तपाईँलाई मैले म्यासेज सुन्नु न मेरो कुरा, तपाईँलाई त मैले त्यो भाइसँग बोलेको सुरुदेखि अहिलेसम्म म्यासेज देखाएँ नि, देख्नुभयो नि।
बोलेको त होस् नि त, त बोलेको होस् होइन त, त्यो भाइसँग बोलेको होस् नि त।
तर तपाईँको फोनको पासवर्ड धरी मलाई बताउनु हुन्न थियो क्या, तर किन मैले त गल्ती गरेको छुइनँ पो मैले देखाएँ त, तपाईँले त गल्ती गर्नुभएको त तपाईँले देखाउनु भएन।
अनि अरू म केही भन्दिनँ गाइजहरू होइन। यहाँनिर अहिले यहाँनिर करेन्ट त नबोल ल, त नबोल ल, त बिल्कुल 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 नबोले त, साँच्चै भनेको।
भन्ने बाटो हुनु पऱ्यो नि त, भन्ने बाटो हुनु पऱ्यो नि त।
यहाँ हेर्न सक्नुहुन्छ गाइजहरू, हाम्रो चाहिँ करेन्ट आएको छ होइन है। हामी चाहिँ यहाँ बाहिर पनि निस्किसक्यौँ, अब चाहिँ यहाँबाट हामी निस्किने घरको लागि होइन। सो घरको लागि निस्किनु भन्दाखेरि पनि होइन, फर्स्ट अफ अल चाहिँ हामीले बिलसिलहरू यताउति बिलसिल पनि सबै तिर्यौँ। अनि यहाँनिरको हाम्रो अङ्कल चाहिँ एकदम मजाको हुनुहुँदो रहेछ होइन, जस एकदम दामी लाग्यो मलाई चाहिँ। अनि ममता तिमीलाई कस्तो लाग्यो?
कस्तो लाग्यो घर जस्तो लाग्यो।
एकदम राम्रो घर, आफ्नै घर जस्तो लाग्यो कि मलाई चाहिँ होइन। सो यो चाहिँ पाल्टाङ्गे होइन, यो चाहिँ पाल्टाङ्गेमा हामी बसेको थियौँ नि त। अनि त्यहाँपछि बाइक चाहिँ मैले एकछिन स्टार्टमै छोडिदिएको छु, किनकि बिहान बिहानै चाहिँ एकदम मतलब स्टार्ट एकछिन 5 मिनट जति चाहिँ स्टार्टमा छोडिदिन्छु कि, किनकि मोबिलहरू सबै तल जमेको हुन्छ नि त। अनि मोबिल चाहिँ माथि आओस् भनेर चाहिँ मैले बिहान स्टार्ट गरिदिएको छु। बाइक चाहिँ 5 मिनटको लागि स्टार्ट गरिदिएको गाइज है। अनि दामी छ बाइक। अनि यहाँनिर गाइज हेर्नु न, अस्ति काठमाडौँमा खै कुन चाहिँले उकाइदियो उकाइदियो क्या यो चाहिँ होइन एकदम। सो यस्तो चाहिँ नगरिदिनु होला गाइजहरू होइन, मतलब तपाईँहरूलाई भनेको होइन, अब जो कोहीले पनि होइन मतलब त्यस्तो कोट्याउनेहरू हुन्छ नि त, प्लिज नगरिदिनु, कसैको पनि नगरिदिनु होइन। सो त्यही नै हेर्न सक्नुहुन्छ, सेक्सी छ बाइक। ममता कुदाउने कि बाइक आउँछ कुदाउन? ल कुदाउन त, चढ त।
अहिले बुवाले माग्यो।
अस्ति ममतालाई कुदाउन दिएको थिएँ कि मैले, अनि हल्का जानिनँ, बिस्तारै बिस्तारै गर्दै म सिकाइदिन्छु है त। अनि हामी बसेको होटल चाहिँ यही हो गाइज, हेर्न सक्नुहुन्छ। हाम्रो अङ्कल हुनुहुन्छ यहाँ, एकदम मजाको हुँदो रहेछ। अनि भ्यू चाहिँ लाइक यस्तो छ, नेक्स्ट लेभल खालको भ्यू छ होइन। अनि यताबाट चाहिँ यस्तो सिन छ, हरियाली, जस हरियाली हेर्दै होइन, बस्न एकदम रमाइलो हुन्छ नि त होइन।
आउनुहोस् सर, बुढो छिटो आउनु। ओ हिरो बुढा।
फाइनल्ली अब हामी निस्किनु पर्ने हुन्छ। ल बस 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 बस, ल है त। अब हाम्रो इलाममा पनि घर भयो होइन। ए हुन्छ हुन्छ, एकदम मस्ती भयो, चिसो चिसो छ। फाइनली म चाहिँ घर जाने भनेर भनेको, ममतालाई जानै मन लागेन अरे।
बाबा टिपुर आयो, टिपुर आयो बाबा। हेर्नु त यत्रो बडा बडा टिपुर आउँछ
तँलाई घर जान ममतालाई चाहिँ मैले घर जाउँ भनेर भनेको, ममता घरै जान मानिन होइन।
होइन। यहाँसम्म आएपछि मेरो ठुलो मम्मीको घर जाउँ भनेर चाहिँ लिएर गएको त बाबा, जानु परेन।
हो र अब खाना नखाइकन आउनै मिल्दैन।
के भन्छ अरूको बिहे भएदेखि म गएको छुइनँ क्या ठुलो मम्मीकोमा, बुझ्नु न ठुलो मम्मीकोमा।
कस्तो खुसी भएको ठुलो मम्मीकोमा जान पाउँदा।
अनि थोडा वर्षहरू त नभएको पनि 7 वर्ष भयो होला।
सात अस्ति अनिताहरू यहीँनिर बसेको भनेर भन न।
हाम्रो घरतिर त नि कति धेरै गर्मी है बाबा,
अँ कति गर्मी छ।
नाकमै ठोकाइदिनु भयो तपाईँको।
अँ नाक धेरै ठुलो भयो भने यस्तै हालत हुन्छ।
नाक त्यस्तो धेरै ठुलो छैन त, तपाईँको भन्दा त सानै छ नि फेरि।
तेरो त ठुलो नाक छ,
त्यहाँदेखि घरे आउँछ, के के लिएर आउनुपर्छ ल गयो भने
यस्तै लिनलाई हिँडेको।
सब्जीहरू के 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 फलाउनु भएको छ नि त, टमाटरहरू।
मलाई त जाडो पो भयो
मलाई चाहिँ के गर्मी भइरहेछ त, यस्तो आयो भने चाहिँ यस्तो धेरै डर लाग्छ नि बाबा, बिस्तारै गर्नु है ल।
होइन। म साह्रै गर्छु, म चाहिँ बिस्तारै गर्दिनँ।
हातहरू गर्नु हुँदैन क्या, नसराएको बेलामा के हुन्छ, जाडो छ। ओइ बाबा यो कुकुर के हो? ल
नाङ्गै होइन।
हामी ठुलो मान्छे घर पनि आइसक्यो।
गाइजहरू यो ममताले मलाई फसाउनसम्म फसाई। गाइजहरू अफरोडिङ हेर्नु न कस्तो छ यार।
यस्तो ओह्रालै ओह्रालो जानुपर्छ, हामी बेला मौका लाउनुपर्छ। यहाँ मलाई मच्छरले टोकिरहेको रहेछ ल।
ओ मच्छर पनि लाग्छ यहाँ।
हुसिना हौ हुसिना।
मच्छर पनि लाग्छ।
बाबा हात पकड्नु न, के गर्नु खोज्नु भएको क्या यस्तो यो सुइकेर नि फेरि यहाँ तर त्यसो भन्नु हुँदैन गाइजहरू। हेर्नु न यस्तो बाटो छ अब है बाबा।
ठाडो रहेछ त उकालो।
अहिले ठुलो मम्मीको घर जाने ठाउँ हेर्नु नि तपाईँ झन् तर्सिनुहुन्छ क्या, यस्तो छ। के गर्ने त, कति वर्षमा आइएको छु,
कति वर्षमा आएको ममता त?
7 वर्षमा, 7 वर्षमा आएको, 7 वर्षमा।
चिनेको हो।
त्यही ठुलो मम्मीको घर पनि आउन आँटिसक्यौँ। है ऊ परको गाउँ हो। कस्तो बाटो चाहिँ कस्तो छ?
बाटो चाहिँ एकदम खतरा रहेछ यार, कसम ढाँटेको अब हिलो गाडी आयो त। अब
अनि म कसरी हिँड्थेँ होला बाबा, त्यत्रो हिँडेर बजार पुगेर आउनुपर्छ। जानलाई त लु, जानलाई 1 घन्टा ट्याक्कै लाग्थ्यो, आउनलाई चाहिँ आधी घन्टामा सरर आउँथ्यो क्या, ओह्रालै ओह्रालो हुन्थ्यो नि त।
हिलो गाडी त निकै गजबको रहेछ नि त अनि।
इस बाटोको हालत यस्तो छ, हेर्न सक्नुहुन्छ।
आहा कति राम्रो बाटो
वा ब्युटिफुल होइन। अहिले जाँदा पनि कति साह्रो पर्छ त, आउँदा त कसो कसो गरेर आयो, अब जाँदा चाहिँ कसरी जाने समस्या।
चढेर।
बाबा बिस्तारै जानु है, बिस्तारै है। गाइजहरू म चाहिँ यहाँ बस्न सकिनँ, अनि म चाहिँ हिँड्दैछु। ऊ यता हो ठुलो मम्मीको घर, ऊ यहीँ छ, यहीँ तल हो।
खाल्टो चाहिँ कतिको गहिरो छ अब?
खाल्टो कतिको गएर म हिँड्दिनँ। ए बिस्तारै है। गाइजहरू यस्तो बाटो यस्तो बिग्रेको रहेछ नि, बाटो यस्तो बिग्रेको रहेछ नि। अब म आएँ ठुलो मम्मीको घर 7 वर्ष, मैले बाटो चाहिँ बिर्सिएको थिइनँ 7 वर्ष। हो हो हो, कहाँ छ हौ घर पनि? हिँड्नु न, हिँड्नु बाबा, हिँड्नु न, हिँड्नु हिँड्नु न त्यसो।
बस्न बस्न। सो गाइजहरू हामी चाहिँ यहाँ आइसक्यौँ ठुलो मम्मीको घर चाहिँ, ममताको ठुलो मम्मीको घर पनि हामी आइसक्यौँ। अनि के हो त्यो? अब काँक्रा गाइजहरू हेर्नु त, काँक्रा लान मन लाग्यो।
यसो खै घुम्न त कहाँ जानुभएछ?
तर साँच्चै भनेको कि ममता तेरो नाक चाहिँ अति नै ठुलो देखिरहेछ होइन। अनि हेर्न सक्नुहुन्छ यहाँ यही रहेछ घर चाहिँ होइन। एकदम बवाल लाग्यो मलाई चाहिँ, यस पहाडको घरहरू एकदम बवाल हुन्छ नि त, हेर्नु त यस्तो रहेछ। अनि यतातिर चाहिँ चिया बगानहरू रहेछ। अनि ममता यता यो तल चाहिँ कहाँ पुगिन्छ?
बेसी बेसी माई खोला
कहाँको बेसी? माई खोला पुगिन्छ? यता तल, तल माई खोला हो?
हो त।
ए तल चाहिँ माई खोला रहेछ। अनि घरहरू यस्तो बब्बाल रहेछ। अनि यहाँको मन्दिर पनि मैले देख्दै थिएँ ममताको फोटोमा। ओहो। अनि ल हेर हेरेको ए
खोइ को हामी चिन्दिनँ त।
के अरे ठुलो मम्मी हो।
होइन होइन
हो हो
ठुलो मामी, ठुलो मामी, टिका टिका दिदी टिका।
ठुलो। अनि कस्तो लागिरहेछ त?
कस्तो लाग्यो नि म त यो फुलहरू देखेर लागौँ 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 जस्तो लाग्यो।
यो फुल चाहिँ कसले रोपेको?
बनाएको चाहिँ पहिले नै मैले बनाएर गएको हो, रोप्नु चाहिँ अब ठुलो मामी
कहाँ कुन फुल हो यो? देखाउ त, देखा त कुन फुल हो? कुन फुल हो
बनाउन त पहिले नै यो चाहिँ मैले रोपेर गएको है पहिला नै।
यो? तैँले रोपेको? यो पनि
यो त फुलेको छैन, यो रोजीहरू क्या उयो मन्दिरबाट ल्याएर रोपेको थियौँ हामीले, सुषमा र मैले।
को कसले रोपेको? ए
अनि यो हामीले बनाएको आउने बित्तिकै
यिनीहरू पनि? ए घर चाहिँ यस्तो छ, जेस दामी छ।
खै त
यो चाहिँ ममताको
ठुलो मामीको घर
ठुलो मम्मीको घर, आफ्नै घर होइन, यस्तो दामी छ है। अनि के बस्ने त यहीँ, बस्ने त यहीँ, बस्ने त यहीँ कि के गर्ने?
नाक नदेखाउने है भयो। एकछिन आउनुहुन्छ अनि
बस्ने कि नबस्ने? सो गाइजहरू हेर्न सक्नुहुन्छ ममता चाहिँ यसरी मस्तले यहाँ खाना बनाइरहेको छ। हो कस्तो हुँदो रहेछ त? कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ लु आगोमा खाना बनाउँदाखेरि फिल कस्तो भयो त?
के को म कहिले नपकाए जस्तो लाग्यो त,
घरमा केमा अरे, घरमा केमा बनाउँथिस् त? ग्यासमा होइन? घरमा ग्यासमा बनाउँदाखेरि ममता नसक्ने। ल फुक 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 फुक
गरिहाल्छ नि, के साह्रो छ र फुक
फुक ममता फुक।
फुक फुक
ममतालाई अब म ग्यास जोड्दिनँ घरमा, आगोमा चुलोमा बनाउने अबदेखि खाना, ओके? जहिले पनि चुलोमा बनाउने, बुझिस् नि?
ओके। जाडो महिनामा त चुल्हामै बनाएको छु त,
ममतालाई गाइजहरू होइन, ममतालाई धेरै सुख भयो होइन। सो त्यो भएको कारणले गर्दा अब ममतालाई यहाँ म 2-3 महिनाको लागि छोड्दैछु। अनि म ममतासँग 2-3 महिनाको लागि बिछोडिँदैछु, हेर्न सक्नुहुन्छ। अनि ममतालाई चाहिँ अब यहाँनिर चुलोमा के अरे के बनाउन आँटेको अरे,
कस्तो भोक लाग्यो क्या चाउचाउ।
चाउचाउ चाहिँ यहाँनिर छ होइन। सो हाम्रो चाउचाउ यहाँनिर छ। यो चाउचाउ ममताले दामी स्टाइलमा बनाउँछ, एकदम रामेन स्टाइलमा बनाउँछ ममताले। रामेन, यसलाई रामेन सम्झेर खानुपर्ने हुन्छ। यो करेन्टलाई चाहिँ हामीले रामेन सोचेर खानुपर्ने हुन्छ होइन। अनि यहाँनिर एउटा रामेन छ, यो अकबरे खालको रामेन। यो एउटा रामेन चाहिँ म खान्छु, अनि अर्को रामेन चाहिँ, अर्को रामे भन्दाखेरि चाहिँ अर्को रामेन चाहिँ ममताले खान्छ, बुझिस् नि?
बुझेँ त।
ल गाइजहरू, अनि चुलेसीमा कटाइ हुँदैछ। अनि यहाँनिर हाम्रो अर्को भाइ कहाँ गयो? यो भाइ चाहिँ यहाँनिर हेरेर बसिरहेको छ, कतिखेर चाउचाउ बनाइदिनुहुन्छ भनेर हेरेर बस्दैछौ नि तिमी नि, हेरेर बस्दैछौ नि। यता हेर त, यता हेर न। ओ बाबु किन नबोलेको, यता हेर। भाइ बोल्दै बोल्दैन रहेछ गाइजहरू होइन। सो भाइ किन नबोलेको मलाई त केही थाहा छैन। अनि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यसरी जुत्ता टाँगेको रहेछ, यो चाहिँ आँखा नलागोस् भनेर जुत्ता टाँगेको हो। अनि यता काँक्रा छ, काँक्राको आँखा नलागोस् भनेर होइन ममता? होइन आँखा लाग्छ नि त अब। सो ममताले आँखा लगाइदिन्छ नि त, सो त्यही भएर चाहिँ त्यो जुत्ता राखेको हो होइन।
अति चाहिँ नभन्नु ल,
ममताले आँखा लगाउँछ हेरेर त्यो जुत्ता राखेको हो किन ममता? भन भन छिटो।
यस्तो साह्रो चाहिँ नभन्नु।
यता हेर, अघि तैँले आँखा लगाएको होस् कि अघि काँक्रा हेर्नु त कस्तो राम्रो रे। यता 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 हेर।
अनि के हेर्दैमा आँखा लाग्नुहुन्छ?
अनि के आँखा लागेको थियो अरे? भरे त काँक्रा कुहियो भने के गर्छस्? काँक्रा कुहियो भने के गर्छस्?
त्यो काँक्रा म लिएर जान्छु अनि
काँक्रा कुहियो भने के गर्छस्?
त्यो काँक्रा म घर लिएर जान्छु। अब
काँक्रा कुहियो भने के गर्छस्? के गर्छस् काँक्रा कुहियो?
उयो भने गाईले खाइहाल्छ नि,
नाक हेर गाइस, ममताको नाक हेर्नु न, ममताको नाक हेर्नु न गाइसहरू, नाके नि।
नदेखाउने यति भएकै राख्ने मर्की लगाएर।
भाइ मेरो भाइ यहाँ आऊ न, आऊ तिमी, आऊ आऊ न भाइ यता। ममता यार तैँले चाउचाउ नबनाएर भाइ पुरा रिसाइरहेछ है। आऊ भाइ आऊ, आउनु मेरो भाइ, भाइ आऊ आऊ ल आउनु मेरो भाइ। ल यो भाइ त रिसायो त, ल आउनु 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 न। ल ल रोयो रोयो रोयो, ल जाऊ जाऊ जाऊ।
नगर्नु हौ, आइज आइज नगर्नु
ए लु भाइ त रुँदो पो रहेछ त। ल त ल ल म चक्लेट किनिदिन्छु नि त, म चक्लेट किनिदिन्छु।
मैले केही त गरेकै त छुइनँ त नि।
नगर्दैन त डराउँछ क्या।
आउनु, म चक्लेट किनिदिन्छु नि त। ल
त्यसलाई एक्लै खेल्न दिनु त, एक्लै खेल्छ यता आउँछ
खेलेको छैन भाइ, त्यत्तिकै बसिरहेको छ नि त अनि।
यसरी नै बस्छ यो, यसरी नै।
आऊ न चक्लेट किनिदिन्छु, जाउँ दोकान पापा खान जाउँ।
नगर्दैन हौ।
ए झनै पो रुने रहेछ। सो गाइजहरू, ममताले चाहिँ यो आगोमा बनाएको चाउचाउ यस्तो बब्बाल छ। अघि पनि हुन त हामीले रामेन खाएको थियौँ, यसलाई पनि म रामेन सम्झेरै खान्छु गाइजहरू होइन। अनि एकदम दामी छ ममताले, जस
हजुर मम्मी आउँदैछ नि।
स्मेलै अर्कै आउँछ कि गाइजहरू, यो आगोमा बनाएको नि त। अनि भाइको चाहिँ मम्मी नभएर भाइ चाहिँ पुरा रोएको रोकै छ, हेर्नु त गाइजहरू, भाइ रोएको। नरो बाबा नरो, तिमी चाउचाउ खानु ल, चाउचाउ खानु नि ल।
तपाईँ नआउनु, तपाईँ आउँदै हुनुहुन्छ है।
म आउँदाखेरि भाइ रोएको रोकै गर्छ, अब के भन्नु मैले होइन। सो त्यही हो। ल ल बाबु तिमी चाउचाउ खानु नि ल। ल
भाइ म मुढा लिएर आउँछु ल। ल मुढा बस। अनि तेरो मम्मी आएकै छैन नि त अनि। पक बाबा हजुरबालाई बोलाइदिन्छु ल।
ल हजुरबालाई बोलाइदेऊ त। रुनु हुँदैन नि, रुनु हुँदैन, रोयो भने त फेरि बाबाले कुट्नुहुन्छ नि फेरि। नरुनु ल। हेर गाइजहरू कति रोएको हाम्रो अनन्या त यसरी त रुँदिनँ नि गाइजहरू, अनन्या रुँदिनँ, तर भाइ रुँदो रहेछ यार। अबि गाह्रो पो हुने रहेछ त गाइजहरू, यसरी रोयो भने त दिमाग खराब हुन्छ। नरुनु नि ल, नरुनु ल भाइ। झन् पो रोयो त भाइ त। ओहो ओ ममता, भाइ त पुरा रुन्छ त हो नि। फका न,
मान्दैन नि त हौ।
फका न, फका भाइलाई।
म खुवाइदिन्छु ल। ल
ल अब फकिने भयो भाइ। ए झन् पो रुन थाल्यो। सो गाइजहरू, भाइको बाबा चाहिँ आइसकेको हुनुहुन्छ। भाइको बाबा, भाइ त रुनै छोडो त। बोलाउनु त दादा,
जानु भाइ घुम्न।
घुम्न जाने बोल्दै बोल्दै त होइन। अनि त्यही नै हो, अब चाहिँ हामी एकछिन माथि डाँडातिर घुमेर आउने होइन। अनि दादासँग, ममताको ठुलो मम्मीको छोरा हो दादा चाहिँ होइन। सो हेर्न सक्नुहुन्छ दादा र भाइको अनुहार त एउटै एउटै छ त हो। अनि के हो अहिले, ओहो जम्ले जस्तै देख्छु त म त।
मासतिर भन्दा यता जाउँ न त ल।
ल जाउँ न, हिँडेरै जाउँ होइन। बाइकमा हामी नजाने गाइजहरू, बाइक एकदम डेन्जर बाटो रहेछ। अनि सो बाइक त्यहाँ डेन्जर बाटोमा हाल्यो भने फेरि गान्द्राङ गुद्रुङ आवाजहरू आउँछ नि त। सो त्यस्तो गर्नु हुँदैन।
यहाँ तिन घरे त के भागमा हिँड्दै हिँड्दै लगेको यसले मलाई।
ल हो र, बस्नु पनि नदिएको।
अरे 100 रुपियाँ, 100 रुपियाँ कि 120 रुपियाँ पैसा भेटाएको थियो कि।
मधु खाएको होला।
चाउचाउ किन किन अनि चाउचाउ र एउटा के एउटा जुस किन किन अनि खायौँ खायौँ, त्यही पनि चाउचाउको पैसा पनि लिएन सर, जुसको मात्रै।
चाउचाउको पैसै नलिएको।
त्यो पनि 100 पुगेर
अनि गाइजहरू होइन, अघिसम्म चाहिँ ममता भिजेको मुसा भएको थियो, अहिले चाहिँ ममता एकदम हुन्छ नि एकदम पुरा खतरा भइसक्यो, किनकि उसको दादा हुनुहुन्छ त। उसलाई मैले हेपेँ भने फेरि उसको दादाले होइन मलाई थर्काउनुहुन्छ नि त। सो त्यही भएर होइन ममता त अब त होइन। अनि के हो दादा, हामीलाई भेट्ने बित्तिकै अनि छोरालाई चाहिँ बिर्सेको, छोरा त अलिक पछाडि छ त। अयो हामी चाहिँ यसो माथिसम्म घुम्न जाउँ न होइन। अब के छ र काम होइन, के छ र काम, अब यहाँ नेट सेट पनि केही छैन होइन। सो भाइ मान्दैन। अयो